दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अन्तरिम सरकारको कार्यादेश के हो? अलमल छ। अन्तरिम सरकारमा जिम्मेवारी पाएका प्रधानमन्त्री र मन्त्रीहरू जेनजी आन्दोलनको माग के हो त्यतातिर ध्यानै छैन। अन्तरिम सरकारको उठाउनु पर्ने विषय के हो अलमलमा छन्। ध्यान कतातिर गइरहेको छ त भनेपछि घाइतेहरूलाई राहत कति दिने, मृतकहरूलाई राहत कति दिने, अनि भाद्र 24 गतेको दिन आगजनी गर्नेमा, लुटपाट गर्नेमा को को संलग्न थिए उनीहरूलाई कारवाही गर्ने, यो गतिविधिका साथ अगाडि बढिरहेको छ अन्तरिम सरकार। र अन्तरिम सरकारको अर्को ध्यान कता छ त भनेपछि ध्यानै पुर्याउन नहुने गतिविधितिर छ। अहिले जेनजी आन्दोलनकारीहरूको यदि जेनजी आन्दोलनका दौरानमा भएका घटनाहरूलाई केन्द्रित गरेर सरकारले गर्नुपर्ने कामै हो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायत गोलीकाण्डमा संलग्न भएका पात्रहरूलाई कारवाही, यो सबभन्दा महत्त्वपूर्ण माग हो जेनजी आन्दोलनलाई यदि सम्बोधन गर्न चाहने हो भने। तर अन्तरिम सरकारको ध्यान छैन त्यतातिर, अलमल छ। को हो गोली चलाउने? नैतिकताको हिसाबले प्रधानमन्त्री केपी शर्मा ओली गोली चलाउने काण्डको विशेष जिम्मेवार हो कि होइन? त्यो नरसंहारको परिणामले निम्ति आएको भोलिपल्टको देश खरानी बनाउने कार्यक्रमको जेनजी आन्दोलनलाई ट्र्याकमा ल्याउन, अशान्त वातावरणलाई शान्त बनाउन नेपाली सेनाको महत्त्वपूर्ण भूमिका रह्यो। यो त हामीले देखेको कुरा हो, चाहे स्वीकार गरौँ चाहे अस्वीकार गरौँ। नेताहरूको जीवन रक्षा नेपाली सेनाले गर्यो। हिंसा, तोडफोड, आगजनीलाई नेपाली सेनाले यदि चाहेको भए कम गर्न सक्थ्यो होला, न्यूनीकरण गर्न सक्थ्यो होला, तर ठुलो नरसंहार गरेर मात्र त्यो सम्भावना थियो। बिना नरसंहार नेपाली सेनाले अत्यन्त चलाकीपूर्वक ट्र्याकमा ल्यायो आन्दोलनलाई। यसको निम्ति नेपाली सेना धन्यवादको पात्र छ। तर अहिले नेपाली सेनाले आफ्नो कमान्डरहरूलाई विशेष जिम्मेवारी फेरबदल गरिरहेको छ। यसले पनि केही सन्देश दिइरहेको छ। नेपाली सेनामाथि गरुङको जिम्मेवारी आइरहेको छ भन्ने कुरा नेपाली सेनाले जिम्मेवारी बोध गरिरहेको छ। देश अशान्त छ, राजनीतिक दलका नेताहरूले बुद्धि पुर्याएर काम गरिरहेका छैनन्। जनताको भावनालाई सम्बोधन गर्नतिर राजनीतिक दलका नेताहरूको ध्यान पुगिरहेको छैन, जसको कारणबाट देश थप अशान्त बन्दैछ र यो अशान्त बन्दै गएको देशमा नेपाली सेनाको महत्त्वपूर्ण भूमिका हुनेछ। त्यसकारण त्यो महत्त्वपूर्ण भूमिकालाई नेपाली सेनाले आत्मसात गर्दै सम्भवतः हुन सक्छ आफ्नो कमान्डरहरूको हेराफेरी गरिरहेको छ। आगो लगाउने जोसुकै होस्, आगो लगाउने परिस्थितिको सृजना कसले गरायो? मैले धेरै पटक चर्चा गरिरहेको छु दर्शकवृन्द यो विषयमा। तर अन्तरिम सरकारका मन्त्री प्रधानमन्त्रीहरू थाहा छैन कताबाट गाइडेड छन्, कताबाट निर्देशित छ उहाँहरूको दिमाग, उहाँहरूको ध्यान यतातिर पुगिरहेको छैन। भाद्र 23 गतेको दिन यदि गोलीकाण्ड नभइदिएको भए निश्चित रूपमा भाद्र 24 को घटना हुने थिएन। भाद्र 24 को घटना निम्त्याउनलाई तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र अन्य जिम्मेवार पदाधिकारीहरू छन् जसले भाद्र 23 गतेको दिन गोली चलाए र त्यो सडकमा विद्यार्थी युवा भाइ बहिनीहरूलाई गड्याम गड्याम ढाले। त्यसलाई सम्बोधन गर्ने कसरी त? सिंहदरबारमा कसले आगो लगायो त्यसको खोजी गरेर भाद्र 23 को नरसंहारको अनुसन्धान हुन्छ। दर्शकवृन्द, गम्भीर विषय हो यो। अझ गम्भीर विषय मैले त के देखिरहेको छु भनेपछि भाद्र 23 गते किन त्यो प्रदर्शन भयो? जेनजी आन्दोलनकारीहरूको त्यो प्रदर्शन किन? अघिल्लो दिन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीको आन्तरिक कार्यक्रममा जेनजी आन्दोलनकारीहरूलाई उडाउने गरी बोल्नु भएको छ। दर्शकवृन्दहरूलाई म दोहोऱ्याएर सुनाउन चाहन्छु यो विषयमा कि केपी ओलीले कसरी उडाउनु भएको छ जेनजी आन्दोलनकारी भाइ बहिनीहरूलाई, जबकि जेनजी आन्दोलनकारीहरूले सरकार समक्ष आफ्ना मागहरू राखिरहेका थिए। देश भ्रष्टाचारको दलदलमा भासियो, त्यसकारण भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो। सामाजिक सञ्जालमा लागेको प्रतिबन्ध फुकुवा गर्नु पर्यो, प्रतिबन्ध हुनु भएन सामाजिक सञ्जालमा। भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा तान्नु पर्यो। देशको कार्यकारी प्रमुखको निर्वाचन सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरू सबैले मतदान गर्न पाउने अधिकार हुनु पर्यो। यो जेनजी आन्दोलनकारी भाइ बहिनीहरूको माग थियो। यिनै माग पुरा गर्नको निम्ति भाद्र 23 गतेको प्रदर्शनको कार्यक्रम थियो। त्यो प्रदर्शनको कार्यक्रमलाई सरकारले अनुमति दिएको थियो। आफूले अनुमति दिएको कार्यक्रमलाई सुरक्षा प्रदान गर्नुपर्ने तत्कालीन सरकारको जिम्मेवारी हो कि होइन? केपी ओलीको जिम्मेवारी हो कि होइन? अनि भाद्र 23 गतेको गोलीकाण्ड कसले गर्यो भनेर अन्यलग्रस्त किन भइरहेछ अन्तरिम सरकार? फुरुक्क लागेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले नैतिक जिम्मेवारी बोध गर्नुपर्छ। उहाँहरूले भोग्नुपर्ने दण्ड के हो, त्यो दण्डको निम्ति हामी तयार छौँ भनेर सार्वजनिक रूपमा प्रस्तुत हुन सक्नुपर्छ। त्यो हो मानवीयता भनेको। त्यो मानवीयता केपी ओली र रमेश लेखकबाट प्रदर्शित हुने हो भने भोलिका दिनहरूमा जनतामाथि जथाभावी गोली चलाउन हुँदैन भन्ने सन्देश जान्छ। त्यो सन्देश जानु जरुरी छ। चैत्र 15 गतेको घटनासँग मैले जोडिरहेको हुन्छु बारम्बार। किन जोड्न जरुरी छ भने दर्शकवृन्द, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भाद्र 23 गतेको आन्दोलनलाई पनि, प्रदर्शनलाई पनि चैत्र 15 गतेकै जस्तो राज्य शक्तिको प्रयोग गरेर नियन्त्रणमा लिन सकिन्छ भन्ने सोचाइको आधारमा हामी अगाडि बढ्यौँ, त्यही किसिमको तयारी गरियो, तर परिस्थिति फरक ढङ्गले अगाडि बढ्यो। यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति आइरहेको छ। यो अभिव्यक्तिले के सन्देश दिइरहेको छ त चैत्र 15 गतेको घटना राज्य शक्तिको योजनाबद्ध रहेछ भन्ने कुरा त प्रश्न भयो नि त। त्यो घटनामा तमाम झुठा मुद्दाहरू लगाएर प्रतिशोधको भावना साध्ने काम भइरहेको छ सरकारको तर्फबाट। त त्यसैबाट हौसिएर, त्यसैबाट उक्सिएर यो पो रहेछ त तरिका भन्ने भयो रमेश लेखकलाई पनि, केपी शर्मा ओलीलाई पनि। यो मैले आरोप लगाएको विषय होइन दर्शकबिन, स्वयं केपी ओलीले स्वीकार गर्नुभएको विषय हो यो। जसरी चैत्र 15 गतेको घटनालाई हामीले नियन्त्रणमा लिन सक्यौँ राज्य शक्तिको प्रयोग गरेर, त्यो गोली चलाउनु, सबिन महर्जनको हत्या हुनु, घरको छतबाट 800 राउन्ड असुर ग्यास फायर हुनु, शान्तिपूर्ण राष्ट्रिय गान गाइरहेको ठाउँमा असुर ग्यासका फोहोराहरू प्रहार हुनु, यो राज्य शक्तिको प्रयोग हो कि दुरुपयोग हो, यो दर्शकवृन्दहरूले पनि छुट्याउन सक्ने कुरा हो। न्यायिक विवेक प्रयोग गरेर तपाईहरूले त्यो बेला सरकारले राज्य शक्तिको प्रयोग गर्यो कि दुरुपयोग गर्यो, तपाईहरूले आफै निर्क्योल गर्न सक्नुहुन्छ। यस्तो खालको नरसंहारकारी सोच भएको केपी ओली नेतृत्वको सरकारले भाद्र 23 गतेको आन्दोलनमा प्रहरीले गोली चलाएको होइन, विदेशीहरूको घुसपैठ भयो, अरूले गोली चलाए भनेर आरोपित गर्नु भनेको महान मूर्खता हो। चैत्र 15 गतेको स्वीकारोक्तिले स्पष्ट रूपमा सन्देश दिइरहेको छ कि भाद्र 23 गते सरकारको नियोजित घटना थियो। त्यो हुनसक्छ त्यहाँ घुसपैठ भएर अरूले पनि गोली चलाए होलान्, तर प्रहरीबाट गोली चलाएर ढालेको त प्रत्यक्ष रूपमा देखिएको छ। त प्रहरीबाट गोली चलाएर युवाहरू ढालिएको दृष्टान्त बानेश्वरको संसद भवनको ठ्याक्कै अगाडि गेट बाहिर सडकमा ढलेका देखिएका छन् त प्रहरीको गोलीबाट। त्यो प्रहरीको गोली चल्नुमा प्रधानमन्त्री केपी शर्मा ओली जिम्मेवार हुने कि नहुने? उहाँले आदेश दिएको नहुन सक्छ, उहाँले आदेश दिनु भएन होला, तर उहाँले आफै स्वीकार गर्नुभएको छ कि चैत्र 15 गतेको घटनालाई जसरी राज्य शक्तिको प्रयोग गरेर नियन्त्रणमा लिन सफल भइयो, त्यसै गरी भाद्र 23लाई पनि राज्य शक्तिको प्रयोग गरेर नियन्त्रणमा लिने योजना थियो। सकियो त कुरा। त्यसकारण यो दायाँ बायाँ हेर्नुपर्ने केही आवश्यकतै छैन। अहिले अझ भाद्र 23 गतेको आन्दोलन र भाद्र 24 गतेको तोडफोड हिंसा आगजनी समेतको सन्दर्भमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अन्तरिम सरकारले निशाना बनाउँदैछ भन्ने कुरो पनि सुनिएको छ। उहाँलाई पक्राउ गर्दैछ भन्ने कुरो त्यही नेकपा माओवादी केन्द्रका नेता अथवा पूर्व अर्थमन्त्री वर्षमान पुनले सार्वजनिक कार्यक्रममै जानकारी गराउनु भएको छ। सञ्चार माध्यमहरूले त अझ यो वास्तविकता के हो भनेर प्रधानमन्त्री सुशीला कार्की समक्ष बुझ्नको लागि त्यस पार्टीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ र वर्षमान पुनलाई पठाइयो बालुवाटारमा भन्ने कुरो पनि आइरहेको छ। यथार्थ कुरो के हो भन्न सकिँदैन, तर परिस्थिति जटिलतातर्फ उन्मुख हुँदैछ भन्ने कुरा स्पष्ट छ। म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो, एउटा किंवदन्ती छ नेपालीमा दर्शकवृन्द। आफूले सोचे भन्दा विपरीतका गतिविधिहरू भइदिएपछि यो किंवदन्ती आकर्षित हुने गर्छ। गाउँघरमा निकै चलन चल्तीमा छ। आफूले सोचे भन्दा विपरीत कसैले काम नगरोस् भन्दा भन्दै गर्यो भने लागू हुन्छ। म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो। त्यस्तै भइरहेको छ अहिले अन्तरिम सरकारको गतिविधि। सबभन्दा पहिले नेकपा माओवादी केन्द्रका नेता तत्कालीन सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरियो। सुन तस्करीको घटनासँग जोडेर पक्राउ गरियो। अहिले आवश्यकता हो त यो? कृष्णबहादुर महरा भेट प्रकरणमा बयान दिएका हुन्। प्रत्यक्ष रूपमा कृष्णबहादुर महरा सुन तस्करीमा जोडिएको तथ्य प्रमाणले कतैबाट पनि पुष्टि गरिरहेको छैन। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त्यही बेला एउटा आयोग गठन भएको थियो। पूर्व न्यायाधीश दिल्ली प्रसाद आचार्यको संयोजकत्वमा गठित आयोगले दिएको प्रतिवेदनको आधारमा कृष्णबहादुर महरालाई पक्राउ नै गरिएको थियो। पक्राउ गरेर बुझबुझारत गरिएको थियो र कृष्णबहादुर महराको गल्ती कमजोरी नदेखिएको, थुन्नै पर्ने अवस्था नदेखिएको, सुन तस्करीमा प्रत्यक्ष संलग्नता नदेखिएको, तर परिस्थितिजन्य प्रमाणहरू जस्तो भेप प्रकरणमा बरामद गरिएका सामानहरू छुटाउनको निम्ति कृष्णबहादुर महराले तत्कालीन अवस्थामा भन्सार प्रमुखलाई फोन गरेको, यदि लिलामीमा चढाउन बन्ने हो भने लिलामीमा चढाइदिनुहोस्, फिर्ता गर्न मिल्ने हो भने फिर्ता गरिदिनुहोस्, यो आफ्नो छोराको अनुरोधमा मैले फोनसम्म गरेको हो भनेर कृष्णबहादुर महराले स्वीकार गरेको अवस्था छ। तर अहिले कृष्णबहादुर महरालाई पक्राउ गरेर अदालती प्रक्रियाबाट फेरि पनि थुनामा पठाउने काम भएको छ र कृष्णबहादुर थुनामा हुनुहुन्छ अहिले। अदालतको आदेशबाटै मुद्दा पूर्वपक्षको लागि कारागार चलान। त्यही किसिमबाट अब पुष्पकमल दाहाल प्रचण्डलाई के आरोपमा अन्तरिम सरकारले निशाना बनाउन खोजेको छ त्यो प्रष्ट रूपमा बाहिर आएको छैन। तर अनुमान के गरिएको छ त भनेपछि पुष्पकमल दाहाल प्रचण्डलाई तत्कालीन माओवादीको शिविर निकै चर्चित काण्ड हो यो पनि, त्यसमा ठुलो आर्थिक हिनामिना भएको छ भन्ने चर्चा धेरै पटक भयो। पटक पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो प्रचण्डले, 3 पटक प्रधानमन्त्री बन्नुभयो। उहाँ आफैले त्यो शिविरको घोटाला प्रकरणलाई उजागर गरिदिएको भए कसको बदमासी छ त्यहाँ, बदमासी छ कि छैन प्रश्न गरिदिनु आवश्यक थियो। त नैतिक जिम्मेवारी भनेको कुरो पटक्कै भएन के नेताहरूमा। सबैभन्दा बिग्रेको नै यही हो। शेरबहादुर देउवाले पनि नैतिक जिम्मेवारी लिनु भएन, उहाँलाई पनि व्हाइट बडी विमान खरिद प्रकरणमा गम्भीर आरोप लाग्यो। अरू अरू विमान भाडा प्रकरणमा पनि उहाँ आरोपित हुँदै आउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँकी पत्नी आरजु देउवा आरोपित हुनुभयो। तर आफू विरुद्ध लागेका जति पनि आरोपहरू भए ती आरोपहरू बारेमा नैतिक जिम्मेवारी बोधका साथ छानबिन अनुसन्धान गरिदिनुपर्छ भन्ने मात्र उहाँहरूले बुझिदिएको भए र तदनुसार काम गरिदिएको भए आज यी विभिन्न किसिमका आरोप प्रत्यारोपहरू पनि लाग्ने थिएनन् र पक्राउ परिन्छ कि अब जेल जानुपर्छ कि भन्ने त्रास आतङ्कको वातावरण पनि बन्ने थिएन। दर्शकवृन्द, मैले प्रचण्डको चर्चा गर्दै थिएँ। प्रचण्ड आफू प्रधानमन्त्री भएको बेलामा आफू विरुद्ध लागेका आरोपहरूलाई क्लियर गरिदिनु पर्थ्यो नि त। त्यो बेला त सकिन्थ्यो मजासँग। अथवा शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा प्रचण्डकै कारणबाट शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएको थियो। केपी ओली प्रधानमन्त्री बनेको बेलामा केपी ओलीलाई पनि प्रचण्डले नै प्रधानमन्त्री बनाउनु भएको थियो। त जोसुकै प्रधानमन्त्री बनेको बेलामा पनि आफू विरुद्ध जो प्रश्न उठेको छ त्यो प्रश्नको जवाब दिनु पर्दैन, सबैले जवाब दिनुपर्ने हो। एकले अर्कालाई चोख्याउनको निम्ति पनि यी नैतिक जिम्मेवारी बोधका साथ कार्यक्रमहरू अगाडि बढाउनु पर्ने थियो। उहाँहरू कसैले पनि जनताप्रति जवाबदेहिताको भावना नभएको, हामी कानुनभन्दा माथि छौँ, हामी संविधानभन्दा माथि छौँ, हामीलाई कसैले केही गर्न सक्दैन, अदालत हाम्रो निर्देशनमा चल्छ, प्रहरी हाम्रो निर्देशनमा चल्छ, यो सोचका साथ सबै राजनीतिक दलका शीर्ष नेताहरू अगाडि बढ्नुको परिणाम हो आज जे भइरहेको छ। दर्शकवृन्द, यी घटनाहरूमा दोषी को हो भन्ने कुरा आइरहेको छ। तत्कालीन वाइसिएलका नेताले वाइसिएलका कार्यकर्ताहरू 10,000 भाद्र 24 को जेनजी आन्दोलनमा सहभागी छन् भनेर दावी गरेका छन्। स्वयं प्रचण्डले आफ्नो पार्टी कार्यालय जलेको अवस्थामा निरीक्षण गर्न जानुभएको थियो। त्यहाँ गएको बेलामा हामीले गर्यौं गरायौं भन्ने अभिव्यक्ति दिनुभएको छ। गरायौं भन्नासाथ अरूबाट गरायौं, गर्यौं भन्नासाथ आफैले गर्यौं भनेपछि जेनजी आन्दोलनमा प्रत्यक्ष रूपमा सहभागिता कसको हो यो स्पष्ट हुन सकिरहेको छैन सबभन्दा पहिले। तर जेनजी आन्दोलनमा को थियो सहभागी, कसको कारणले गर्दाखेरि यो विध्वंस भयो, यसको खोजी गरिन थालिएको छ अहिले। जेनजी आन्दोलन कसको कारणले गर्दाखेरि नरसंहार भयो जेनजी आन्दोलनमा खोजी हुनुपर्ने त्यो हो, र जेनजी आन्दोलन किन भयो खोजी गर्नुपर्ने त्यो। यहाँ त भाद्र 24 गतेको दिन सिंहदरबारमा कसले आगो लगायो, सर्वोच्च अदालतमा कसले आगो लगायो, संसद भवनमा कसले आगो लगायो। दर्शकवृन्द, मैले त बारम्बार भनिरहेको छु, संसद प्रत्येक दिन आगो लागिरहेको थियो, प्रत्येक दिन। भाद्र 24 भन्दा पहिले धेरै पटक आगो लाग्यो। संसद भवनमा त्यो गेटको अगाडि एकजना नागरिकले आफ्नो जिउमा पेट्रोल खन्याएर आगो लगाए, त्यही बेला संसद भवनमा आगो लागेको हो। यदि बुझ्ने हो भने, सांसदहरूले बुझेको भए त्यही बेला प्रेम पौडेल नाम गरेका नागरिक आफ्नो शरीरमा पेट्रोल खन्याएर आगो लगाएका थिए। संसदभित्रबाट एमसीसी सम्झौता पारित नगर भनेर सडकमा कति ठुलो प्रदर्शन भएको थियो, हामी सम्झना गरौँ त। शिक्षकहरूको प्रदर्शन कति दिनसम्म भएको थियो? लगातार एक महिनासम्म छपक्क बानेश्वर चोकदेखि लिएर माइती घरसम्म छोपिएको थियो। त्यो सडकको प्रदर्शन संसद भवनमा लागेको आगो हो, त्यो सिंहदरबारमा लागेको आगो हो। त्यो महिनौ दिनसम्म शिक्षकहरूले लगाएका थिए सिंहदरबारमा आगो, महिनौ दिनसम्म शिक्षकहरूले लगाएका थिए संसद भवनमा आगो, महिनौ दिनसम्म शिक्षकहरूले लगाएका थिए सर्वोच्च अदालतमा आगो। कुनै निकायले देखेन, देखेनन् कसैले, देख्दै देखेनन्। सिंहदरबारमा बस्नेहरूले पनि देखेनन् त्यो आगो लागेको, संसद भवनमा बस्नेहरूले पनि देखेनन् त्यो आगो, अदालतमा बस्नेहरूले पनि देखेनन् त्यो आगो। त्यो आगोलाई नदेखेकै कारणले गर्दा प्रत्यक्ष रूपमा लौ हेर आगो, वास्तविक आगो कस्तो हुन्छ झोसिरहेका थिए नि त आगो त, नदेखेको परिणाम हो। अहिले मैले धेरै पटक चर्चा गरेको छु दर्शकबिन, हामी सर्वोच्च अदालतलाई सुचारू गरिसक्यौँ, न्यायिक परम्परा हामी सुरु गरिसक्यौँ, रिट निवेदन लिन सुरु भइसके, मुद्दा दर्ता हुन सुरु भइसके, सुनवाई सुरु भइसक्यो। त त्यो अदालतभित्रको हिजोको प्रवृत्ति, जो प्रवृत्तिका विरुद्ध जनता मनमा आगो बालिरहेका थिए, जनताले मनमा आगो बालिरहेका जनताको मनमा आगो निभ्यो कि निभेन? पहिले सर्वोच्च अदालत त खरानी भइसकेको छ, त्यहाँ खरानी भइसकेको ठाउँमा आगो निभाउन कुनै कसरत गर्नु पर्दैन, सजिलैसँग निभ्यो त्यहाँको आगो। तर जनताको मनमा अझै पनि डढेलो लागिरहेको छ। सिंहदरबारको आगो निभ्यो, त्यो सिंहदरबारले जनतालाई के दियो, देशलाई के दियो? गम्भीर बनेर हामी समीक्षा गरौँ त पहिले। प्रत्येक दिन जनताको लागि सिंहदरबारमा आगो लागिरहेको छ, किनभने जनताको मनमा आगो लगाइरहेको छ सिंहदरबारले। सिंहदरबारमा बस्नेहरूले जनताको मनमा आगो लगाइरहेका छन्, तर जनताले त्यो आगो लगेर भाद्र 24 गतेको दिन सिंहदरबारमा झोसेका मात्रै हुन्। यो गम्भीरता साथ राजनीतिक दलका नेताहरूले समीक्षा गर्न सक्नुपर्छ। अझ अहिले अन्तरिम सरकारको जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री र मन्त्रीहरूले जनताको मनमा लागेको डढेलो निभाउने प्रयास गरौँ। पहिलो जिम्मेवारी त्यो, पहिलो त्यो जिम्मेवारी निर्वाह गर्नको निम्ति अन्तरिम सरकारले गर्नुपर्ने के हो, जेनजी आन्दोलनको सडकको माग के हो, त्यसलाई सम्बोधन गर्नु पर्यो। आज मात्रै प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गतेको निर्वाचन सन्दर्भमा राजनीतिक दलका नेताहरूलाई संवादको निम्ति बोलाउनु भयो। फागुन 1 गते निर्वाचन कसरी सम्पन्न गर्ने चिन्ता यो छ अन्तरिम सरकारलाई। राजनीतिक दलहरूले जनताको भावनालाई सम्बोधन गरौँ पहिले, सुझावमा आएन कुरो, तर मुख्य कुरा के हो भनेपछि संसदको निर्वाचन भए पनि जनताको मनमा लागेको डढेलो जबसम्म निभ्दैन तबसम्म सिंहदरबारमा आगो लाग्न छोड्दैन, अदालतहरूमा आगो लाग्न छोड्दैन, संसद भवनमा आगो लाग्न छोड्दैन। यो विषयमा राजनीतिक दलका नेताहरू स्पष्ट हुन जरुरी छ। जनताको मनमा लागिरहेको आगो निभाउनु पर्यो, जनताको मनमा शान्ति आउनु पर्यो, अनि बल्ल देशमा शान्ति छाउँछ, देश शान्ति प्रक्रियामा रूपान्तरित हुन्छ। मैले धेरै पटक चर्चा गरेको छु, माओवादीले युद्ध विराम गर्यो, हतियार बिसायो। तत्कालीन नेकपा मालेले युद्ध विराम गर्यो, हतियार बिसायो। राजनीतिक कार्यदिशा नै परिवर्तन गरे यिनीहरूले। हिंसात्मक कार्यक्रम राजनीतिक कार्यक्रमको रूपमा पार्टीगत रूपमा निर्णय गरेर यिनीहरूले गतिविधि सुरु गरे र हतियार बिसाए। हतियार बिसाउँदैमा शान्ति हुँदैन। शान्ति कायम गर्नको निम्ति जनताको मनमा शान्ति कसरी ल्याउने त्यो सोचौँ। सबै राजनीतिक दलका नेताहरू गम्भीर बनौँ, कसरी हो जनताको मनमा शान्ति ल्याउने, सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।